नमस्कार। न्यूज अभियान.कमले खोजमूलक पत्रकारितामा समस्यामा परेका नेपालीहरूको समस्याहरूलाई पनि मिडिया मार्फत सार्वजनिक गर्दै आइरहेको छ। भाटभटेनी सुपरमार्केट नेपालमा एउटा इस्टाब्लिस्ड सुपरमार्केट हो, जहाँ कार्यरत एक कर्मचारीले 3 तला माथिबाट हाम फालिन्। किन उनले हाम फालिन् र किन मर्न चाहिन्, यस विषयमा हामीले रिपोर्टिङ गर्ने क्रममा हामी अल्का एक हस्पिटल पुग्यौँ, जहाँ 209 नम्बर बेडमा गिता बर्देवा सुतिरहेकी थिइन् र गहभरि आँसु पारिरहेकी थिइन्। किन उनले त्यसरी हाम फालिन् भनेर सोद्धाखेरि उनले भनिन्, मेरो घर रामेछाप हो, म 10 महिनादेखि कृष्ण गल्ली काठमाडौँमा रहेको भाटभटेनीमा काम गर्दै आइरहेको थिएँ। सजना म्याडमले मलाई त्यहाँको साथसाथै घरमा पनि काम गर्नु डाकिन्, तर मेरो घर टाढा भएकोले म आउन सक्दिनँ भनेपछि उनले मलाई मिसबिहेभ गर्न थालिन्, रिसाउन थालिन्, जसको कारणले गर्दाखेरि मलाई बाँच्न मन लागेन। घरमा पनि छोराहरू नपढ्ने, आर्थिक कमजोरी भएको र अफिसमा पनि म्याडमले त्यस्तो व्यवहार देखाएपछि उनी बाँच्न चाहिनन् र हाम फालिन् मर्नको लागि। यस विषयमा उहाँसँगको प्रतिक्रियापछि हामी भाटभटेनी सुपरमार्केट कृष्ण गल्ली पाटनढोका पुग्यौँ। त्यहाँ 3 तलामाथि रहेको इलेक्ट्रोनिकको सुपरभाइजरजीसँग कुरा गर्न खोज्दाखेरि उहाँ बिदामा रहेको जानकारी पायौँ। उहाँको रिप्लेसमेन्टमा काम गर्ने व्यक्तिले केही बोल्न चाहनु भएन। त्यसपछि त्यस भाटभटेनी सुपरमार्केटको इन्चार्ज गिरिधारी पौडेलजीसँग हामीले प्रतिक्रिया लिन खोज्दा उहाँ पनि केही बोल्न चाहनु भएन। उहाँले केन्द्रमै गएर बुझ्नुहोस्, केन्द्रबाट नै सबै कुराहरू पाउँछ भन्ने जानकारी दिनुभयो। किन उहाँले आत्महत्या गर्न खोजिन्, किन त्यति ठुलो अग्लो ठाउँबाट फल हानिन्, यो रहस्यको विषय छ। अझै वास्तविकता बाहिर आउन सकेको छैन। हामीले बिरामीसँग लिएको छोटो अन्तर्वार्ता प्रस्तुत छ मात्र न्यूज अभियान.कमको एक्सक्लुसिभ भिडियोमा। दिदी नमस्कार।
नमस्कार सर।
कति दिन भयो तपाईँ यहाँ हस्पिटलमा भर्ना हुनुभएको?
आज कति दिन? 4 दिन, मङ्गलबारदेखिको।
4 दिन भयो।
हजुर।
कसरी तपाईँ यो हस्पिटलमा आइपुग्नुभयो, यसको अलिकति ब्याकग्राउन्ड भनिदिनुहोस् न।
हजुर सर, म चाहिँ झ्यालबाट लडेँ, झ्यालबाट आफै हाम फालेकै हो। सबैतिर टर्चर, मेन मेमले किचे गरेर हो।
को मेम, कुन कम्पनीमा अथवा कुन अफिसमा काम गर्नुहुन्थ्यो?
भाटभटेनीमा हो, सन्जु।
भाटभटेनी कहाँ छ यो?
पाटनमा,
पाटन कहाँनिर?
कृष्ण गल्लीभन्दा अलि भित्रपट्टि हो।
कृष्ण गल्लीभन्दा भित्र भनेपछि पाटन ढोकातिर कि कता?
हजुर। हजुर, पाटन ढोकामै हो।
पाटन ढोकामै। त्यहाँको भाटभटेनीमा के काम गर्नुहुन्थ्यो तपाईँ?
हजुर। हजुर। मैले झाडु लाउने, पोछा लाउने हो, त्यही नै गर्थेँ सर। पहिला पहिला राम्रो गर्नुहुन्थ्यो, अनि उहाँले लुगा धुनलाई बोलाउनु भयो घरमा।
ए, उहाँले अफिसको काम पनि गराउनुहुन्थ्यो, घरको काम पनि गराउनुहुन्थ्यो?
घरको लुगा। अफिसको काम गरेर बिदा भएको दिन मिलाएर बिदा भएको दिनमा आएर लुगा धोइदिनु मिल्छ भने धोइदिनु है गिता भन्नुभएको थियो। अनि मैले उहाँदेखिको त भ्याउँदिनँ म्याम भनेर भनेको, अनि त्यहाँदेखिको रिसाउने। अनि
भनेपछि तपाईँ अफिसमा काम गर्नुहुन्थ्यो, अफिसबाट तपाईँलाई तलब दिन्थ्यो, अनि बिदाको दिन चाहिँ उहाँले घरमा बोलाउनुहुन्थ्यो।
हजुर। हजुर। हजुर, जान चाहिँ गएन सर, म भ्याउँदिनँ भनेर गइनँ।
भ्याउँदिनँ भनेर नजानु भएपछि तपाईँलाई उहाँ रिसाउनु भयो।
हजुर। अनि अनि त्यहाँदेखि हजुर रिसाउने, पछाडि पछाडि कुरा काट्ने, रिसाएर बस्ने, त्यस्तो त्यस्तो गर्न थाल्नुभयो। अनि उहाँ त रिसाउनु भयो, म के भयो त किन चाहिँ बोलिराख्नु भनेर म पनि रिसाएको जस्तो भएँ। अनि म पनि रिसाएपछि ए यो त झन् रिसाई रिसाई यसले कस्तो खालको मान्छे रहेछ भनेर अनि धेरै टर्चर दिन थाल्नुभयो।
कस्तो टर्चर दिनुहुन्थ्यो उहाँले?
काम गरेको पनि कस्तो कस्तो तालले उ गर्ने, त्यस्तो जस नदिने जस्तो हजुर गर्न थाल्नुभयो।
काम गरेको जस नदिने।
अनिखेरि मलाई घरमा पनि आर्थिक स्थिति कमजोरी थियो सर। अनिखेरि यो बालबच्चा पनि कसरी हेर्ने, अफिसमा पनि यस्तै छ गाह्रो, बरु मर्छु नै भनेर मैले यस्तो गरेको सर। तर मर्न पनि सकेन, बाँच्न पनि कसरी बाँच्ने हो, यो हालत छ, कसरी उपचार गर्ने होला, के होला, यो गाह्रो गाह्रो छ सर।
अहिले तपाईँको समस्या के छ भन्नुहोस् त?
ढाड दुख्छ, यो खुट्टो चलाउनु हुँदैन।
खुट्टा चलाउनु। कति तला माथिबाट हाम फाल्नुभएको?
3 तला।
3 तला माथिबाट। तल के थियो?
तल जस्ता।
जस्ता माथिबाट हाम फाल्नुभयो।
झ्यालबाट हो, जस्ता माथि परेको।
अनि कसैले तपाईँलाई त्यो फाल हाल्ने बेलामा देखे देखेन?
देख्नु भएन।
कतिखेर हाल्नुभएको फाल? फाल हाल्दाखेरि कति बजी टाइम थियो? बिहान, दिउँसो, बेलुका?
त्यस्तै 11:30 त्यस्तै।
11:30 बजीतिर।
हजुर।
अनि तपाईँलाई त्यहाँबाट यो हस्पिटलसम्म कसले लिएर आयो?
त्यही सबैजना साथीहरूले।
साथीहरूले।
हजुर।
अनि जहाँ तपाईँले काम गर्नुहुन्थ्यो भाटभटेनीमा, त्यहाँको म्याडम के नाम भन्नुभयो?
हजुर। हजुर। सन्जु।
सन्जु होइन?
हजुर।
उहाँ यहाँ आउनुभएको भयो नि तपाईँलाई हेर्नु?
आउनुभएको छैन।
त्यहाँबाट उपचारको लागि खर्च दिएको छ कि छैन?
अफिसबाट दिनुभएको छ सर।
दिएको छ। कति दिएछ?
दिनुभएको छ। अस्ति त एक दिन पनि खै कति लाग्यो, पुरै सबै गर्नुभयो सर। अहिले पनि गरी नै राख्नुभएको छ गर्न चाहिँ।
अफिसबाट खर्चहरू बेहोरेको छ होइन?
हजुर गर्नुभएको छ।
अनि अरू के भनेको छ?
अब यो चर्केको हो, आराम गर्नुपर्छ, आराम गर्दै जाँदाखेरि बिसेको हुन्छ भनेर भन्नुभएको छ। खै के हो सर?
अब फेरि तपाईँ त्यहाँ भाटभटेनीमा काम गर्न जानुहुन्छ कि हुन्न?
खै सर के होला कसो होला, जिउले के जिउ यस्तो भयो, कसरी काम गरेर खाने, के गर्ने।
तपाईँको बालबच्चा कतिजना छ?
दुईजना छोराहरू।
दुईटा छोराहरू। अनि श्रीमान के गर्नुहुन्छ?
हजुर। सिलाइ गर्नुहुन्छ, आउँदैन सर त्यत्रो ठुल्ठुलो काम केही आउँदैन, सानोतिनो यसो तरकारी खाने बाटो गर्नुहुन्छ सर।
अनि तपाईँको घर चाहिँ कहाँ भन्नुभयो?
रामेछाप।
रामेछाप कुन ठाउँ?
गेलु गाविस।
गेलु गाविस होइन?
हजुर।
गेलु गाविस। अनि काठमाडौँ आएको कति वर्ष भयो तपाईँ?
काठमाडौँ आएको त भयो सर 22-23 वर्ष जति भयो।
22-23 वर्ष भयो।
हजुर।
अनि भाटभटेनीमा काम गर्न थालेको कति भयो?
मैले यस्तै 9-10 महिना जति भयो सर।
9-10 महिना।
हजुर।
जुन सन्जु म्याडम हुनुहुन्छ नि, उहाँले टर्चर दिनु थाले चाहिँ कति भयो?
उहाँले टर्चर दिनु थाल्नुभएको त्यस्तै लगभग 1 महिना जति हुन थाल्यो होला।
अनि उहाँले गाली गर्ने, अनिखेर त्यहाँबाट चाहिँ मिसबिहेभहरू गर्ने केही गर्नुहुन्थ्यो?
त्यही त अगाडि नै म्याम मैले केही गल्ती छ भने अगाडि नै भनिदिनुहोस् होइन, अगाडि नै भनौँ भने बरु सकिन्छ, पछाडि पछाडि कुरा काट्ने उ गर्ने चाहिँ नगर्नुहोस् है म्याम भनेर भन्थेँ। त्यसो भन्दा छैन छैन तिम्रो कुरा काट्नुपर्ने कुरै केही छैन भनेर भन्नुहुन्थ्यो। अनि तर रिसाइराख्नुहुन्थ्यो। अनि रिसाउँदा कस्तो मलाई अनि साह्रै नै कस्तो लाग्यो, घरमा पनि त्यस्तै, अफिसमा पनि त्यस्तै। सानै बेलादेखिको मैले यहाँ आएदेखिको 22-23 वर्ष जति भयो होला यहाँ आएर बसेको, घरकै काम घरकै काम जतिखेर पनि मैले सकुन्जेलसम्म घरकै काम गरिरहेको थिएँ। त्यहीँ म्यानेजर सरले नै हो बिचरा मलाई ल्याइदिनु भएको। म्यानेजर सरलाई एउटा केही गाल नपरिकन राम्रो होस् भनेर कस्तो सोच गरेर गरेको थिएँ सर। तर मलाई न आफ्नो दिन दशा बिग्रिएको, न कसैले केही गरिदिएको, म धेरै भ्रममा छु सर। न मर्ने हो न बाँच्ने हो, केही थाहा छैन।
अनि तपाईँ जब उहाँको कोठामा के गर्नुहुन्थ्यो अफिसमा, उहाँको कामहरू के, झाडुहरू लगाउने?
सरको
होइन, म्याडमको
आउनु चाहिँ भन्नुहुन्थ्यो, गइनँ चाहिँ गइनँ र त अनि रिसाउनु
घरमा चाहिँ जानु भएन, घरमा नगएपछि रिसाउनु भयो।
हजुर।
उहाँको अफिसमा त गर्नुहुन्थ्यो होला नि होइन?
हजुर, अफिसमा त गरेको सर, अफिसमा त गरेको।
अनि उहाँले चाहिँ
उहाँले गर्ने मैले गर्ने अफिस त एउटै नै हो।
हजुर।
अफिसमा त गर्थेँ मैले, अफिसमा चाहिँ गर्थेँ उहाँसम्म, घरमा चाहिँ म भ्याउँदिनँ म्याम भनेपछि अनि फेरि त्यहाँबाट रिसाउनु थाल्नुभयो।
रिसाएर टर्चरहरू दिनु थाल्नुभयो।
हजुर।
अरू भनेपछि बाहिर बाहिर तपाईँ नभएको बेलामा कुराहरू काट्ने गर्नुहुन्थ्यो।
हजुर।
अनि तपाईँलाई चाहिँ
के छ म्याम भन्नुहोस् न, अगाडि नै भनिदिनुहोस् भन्दाखेरि नभन्ने के नै छ र, त्यस्तो गरेर कुरा काट्नुपर्ने कुरै केही छैन भनेर भन्नुहुन्थ्यो। त्यही त हो नि सर, बोल्ने मान्छेको पिठो पनि बिक्छ, नबोल्ने मान्छेको चामल पनि बिक्दो रहेछ भन्ने जस्तै हुँदो रहेछ सर, के गर्ने होला।
भनेपछि अब अहिले के अपरेसनहरू गरे कि के भयो तपाईँको यहाँ आएपछि?
अपरेसन गरेको छैन, हड्डी चर्केको छ। अब यो हड्डीलाई
कहाँको हड्डी, ढाडको कि
यस्तो यो एउटा खुट्टाको।
खुट्टाको? होइन, खुट्टा चल्छ कि चल्दैन तपाईँको अहिले?
चल्दैन सर।
खुट्टा चल्दैन होइन, अपरेसन नै गराएन।
छैन।
अनि जुन खर्चहरू लाग्ने त्यो सबै बेहोर्छु भनेको छ?
भन्नुभएको छ, भन्नु त सर, खै।
को आउनुभएको थियो त्यो भन्नुलाई?
त्यहाँ सरहरू आउनुभएको छ।
सरहरू आउनुभएको थियो। भनेपछि म्याडम आउनुभएको छैन होइन?
म्याडम चाहिँ आउनुभएको छैन।
अनि तपाईँको यहाँ बसाइ कहाँ छ?
खटेकुला मैती देवी।
मैती देवीमा बस्नुहुन्छ।
हजुर। सानैदेखिकै सर एकदम दुःख पाएको, खै खै दुःखै मात्र लेखिदिनु भएको रहेछ कि भगवान्ले। त्यत्रो तलबाट लडेर पनि मर्न पनि सकिनँ सर, कस्तो खै।
तपाईँले आफ्नो बालबच्चा पनि हेर्नु पर्यो, श्रीमानलाई पनि त हेर्नु पर्यो, त्यसरी आवेशमा आएर त काम गर्नु भएन नि त।
सर म आफूले त पढिनँ पढिनँ, दुई भाइ छोराहरू त पढ्छन् कि भनेर मैले बङ्गी स्कुलमा हालेर पढाएँ पनि, छोराहरू पनि नपढिदिने दुइटै। जेठोले 8सम्म पढेर छोड्यो, कान्छोले 5मा पनि 2-3 चोटि फेल भइसक्यो सर।
अहिले के गर्छन् छोराहरू?
अहिले कहिलेकाहीँ त्यो ऐटरमा काममा जान्छ जेठो छोरो, कान्छो छोरो अहिले बिदा छ, घरमै छ सर। अनि जति जे नै नहुने रहेछ, कतै केहीबाटै नहुने रहेछ, मेरो त जरो किलै रहन्छ जस्तो लागेर सर मैले एकरो मन सम्झेर चाहिँ अनि मैले यो काम गरेको हो।
ठिकै छ, त नरुनुहोस्।